यो जुवाने भन्ने स्थानमा छौँ। यो सेउती खोलाको करिब करिब सिरान नजिकै पर्छ र यो हाम्रो धरानको पर्यटकीय क्षेत्रको हिसाबले अत्यन्तै महत्त्वपूर्ण ठाउँ पनि हो। तर यो ठाउँ धरान उपमहानगरपालिका भइकन पनि यो चाहिँ एउटा उपेक्षामा परेको यो ठाउँ त्यसरी बुझ्न सकिन्छ र हामीले पछाडि यो पृष्ठभूमिमा देखिरहेका छौँ। र यो जुवानेमा रहेको यो पुल विशेष गरिकन यो वारिपारीको जनतालाई जोड्ने कुरा मात्रै होइन कि यो धरानलाई सुन्दर बनाउने र धरानको पर्यटकीय क्षेत्रको एउटा चाहिँ नि राम्रो गन्तव्य स्थान पनि बन्न सक्छ। तर यो ठाउँले हामीलाई गिजाइरहेको पनि छ। र 2074 सालको स्थानीय तहको निर्वाचनमा स्थानीय तहको निर्वाचनपछि निर्वाचित हुनुभएको मेयर तारा सुब्बाको कार्यकालमा यो प्रारम्भ भएको थियो। तर त्यसपछि यसलाई कन्टिन्यू गर्न नसक्दाखेरि यो जुवानेमा रहेको यो पुलको अहिले हालत यस्तो छ र यो अत्यन्तै दुरावस्थामा छ। र यो पुललाई सुचारू गर्नका निमित्त भनेर यहाँको स्थानीयवासीको पहल कदमीमा र विशेष गरिकन कोशी प्रदेश सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का माननीय रमेश कुमार बस्नेतको पहलमा केही बजेट पनि छुटिएको हामीले थाहा पाएका छौँ र त्यो 15 लाख बजेट छुटिएको छ, तर त्यो पर्याप्त छैन। र यो पर्याप्त नभएको बजेटको कारणले गर्दा र यसमा थप कसरी यसको चाहिँ नि काम सम्पन्न गर्न सकिन्छ र यो पुल कसरी सम्पन्न गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यहाँका स्थानीय जनता पनि पीडित छन् र विशेष गरिकन जनप्रतिनिधिहरूको हिसाबले पनि उहाँहरूले पहल कदमी गरिराख्नु भएको छ। त्यही भएर आज चाहिँ हामी यहाँ कोशी प्रदेश सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 का निर्वाचित जनप्रतिनिधि रमेश कुमार बस्नेत यहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँसहित हामी यहाँ छौँ। र त्यसै गरी वडा नम्बर 4 का जनप्रतिनिधि वडा सदस्य राजन राईलाई पनि यहाँ हामीले निम्ता गरेका छौँ। र त्यसै गरी यहाँ वडावासीहरू हुनुहुन्छ, यहाँ हाम्रो द्रोणजी, राजेन्द्रजी लगायतका धेरै यहाँ स्थानीय जनता हुनुहुन्छ र उहाँहरू सहितको यहाँ उपस्थितिमा आज हामी बसेर अब भविष्यमा यो पुललाई कसरी सम्पन्न गर्न सकिन्छ र भविष्यमा यो पुललाई सुचारू गर्ने सन्दर्भमा स्थानीयले के गर्नुपर्छ, स्थानीय वडा हाम्रो वडाले जनप्रतिनिधिको तर्फबाट के काम गर्नुपर्छ र विशेष गरिकन हामीले निर्वाचित गरेर पठाएको हाम्रो जनप्रतिनिधि रमेश कुमार बस्नेत आफैले पहल कदम गरिराख्नु भएको छ र अब उहाँको थ्रुबाट के काम हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ आज हामी यहाँ यो जुवाने खोलामै हामी उपस्थित भएका छौँ र यो स्थलगत रूपमै हामी यहाँ उपस्थित भएर यसको बारेमा हामी निरीक्षण पनि गर्दैछौँ र आज हामी एउटा चाहिँ नि सानो योजना पनि बनाएर यसलाई कसरी सुचारू गर्न सकिन्छ भन्ने विषयमा एउटा चाहिँ नि खाका पनि तयार गर्नेछौँ, एउटा त्यसको रोडम्याप तयार गर्नेछौँ, त्यसको फ्रेम बनाउनेछौँ र यसमा स्थानीयवासीको तर्फबाट, यहाँको जनप्रतिनिधिको तर्फबाट पहल कदमी हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ यहाँ विशेष गरिकन लामो समयदेखि यहाँ काम गर्नुभएको स्थानीयवासी पनि र यो पुलले कुन कुन यहाँको हाम्रो टोललाई यसले जोड्छ र अहिले यो पुल नहुँदाखेरि हामीलाई के समस्या परेको छ र यो कसरी सुरुवात भयो र यो किन यो चाहिँ अलपत्र पर्यो भन्ने विषयमा चाहिँ र अब के गर्नुपर्छ, यहाँको स्थानीय जनताको दुःख के हो र उहाँहरूले चाहिँ अब यसलाई चाहिँ कसरी पहल कदमी गर्न सक्छ र यसमा चाहिँ उहाँहरूको स्थानीय जनताको चाहिँ जनप्रतिनिधिहरूप्रति, सांसदहरूप्रति, वडाप्रति अथवा उपमहानगरपालिकाप्रति उहाँहरूको अपेक्षा के हो भन्ने सन्दर्भमा चाहिँ हिजो विगतमा चाहिँ यो पुल बन्दै गर्दा त्यो निर्माण समितिमा पनि बसेर काम गर्नुभएको स्थानीय राजेन्द्र राई हुनुहुन्छ, उहाँले आफ्नो कुरा बताउनुहुनेछ र त्यसपछि हामी मान्यज्यू हुनुहुन्छ, मान्यज्यूको कुरा हामी सुन्नेछौँ र स्थानीय अरू यहाँ चाहिँ अन्य जनता पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्नेछौँ र त्यसपछि केही त्यस्तो जिज्ञासाहरू भए पत्रकार साथीहरूले मान्यज्यूसँग सोध्न सक्नुहुनेछ, स्थानीयसँग त्यसको बारेमा ब्रिफिङ लिन सक्नुहुनेछ। धन्यवाद छ। र अब केही कुरा राख्नका निमित्त म राजेन्द्र भाइ।
तारा सुब्बाज्यूले यसलाई यो जुवाने लगायत यो छबोटे, कालीमाटी, चानाबारी, एक्लेटारको बस्तीको मान्छेलाई बाटो आवत जावत गर्नका लागि एकदम बर्खामा समस्या भएकोले उहाँले आफै आएर हेरेर यहाँको जनतालाई दुःख रहेछ, अब यहाँको बालबच्चालाई दुःख रहेछ, अब यहाँ चाहिँ एउटा पुल लाउनुपर्छ भनेर उहाँको धारणा अनुसारले अवधारणाले यहाँनिर स्थानीय चुनाव पश्चात बजेटिङ गर्नुभयो। त्यसपछि गर्नु भइसके पश्चात 2 वर्ष चाहिँ हामीले यहाँनिर काम गऱ्यौँ। त्यस पश्चात चाहिँ अन्य कार्यवाहक मेयर आउनु भएको थियो, उहाँहरूले पनि केही यस्तोमा चासो राख्नु भएन। त्यसपछि चासो नराखिसकेपछि स्थानीय जनताले मात्रै यो पुललाई चाहिँ बनाउनको लागि सम्भव भएन। हामीले प्रयास गऱ्यौँ, धेरैचोटि नगरपालिकामा गयौँ। अन्य
सुरुमा बजेट कति छुट्यो?
सुरुमा तपाईँको 10 लाख दिनुभएको थियो, पछाडिबाट फेरि 20 दिनुभएको थियो। तर सब सम्पूर्ण बजेट चाहिँ कार्यान्वयन भएन, किनभने माथि चाहिँ काठकै पञ्चकन्याको ढलापडा रुखलाई सदुपयोग गर्ने भन्ने चाहिँ हाम्रो सहमति भयो, तर त्यो वनबाट काठ निकाल्न असम्भव भयो। त्यो चाहिँ अरू भएको बजेट चाहिँ हामीले फिर्ता भएर गयो। अनि त्यस तपाईँको 5 लाख जति फिर्ता भयो लगभग। कटा हाम्रो खर्च जनश्रमदानसहित 25 लाख जति चाहिँ हामीले यहाँनिर खर्च गरेर बनाएको थियौँ। सबै यहाँको उपभोक्ताले 10-10 दिन हामीले श्रमदान पनि गरेको हौँ। अनि यो चाहिँ हामीले अब सम्पन्न गर्न सकेनौँ। अनि त्यसपछि सम्पन्न नभइसकेपछि हामीलाई एकदम अझै असहज भएको हिसाबले फेरि हामीले हाम्रो माननीयज्यूलाई भनेर अस्ति चैतमा भन्यौँ, ल माननीयज्यू, ल यो तपाईँ बिना सम्भव भएन, स्थानीय सरकारले पनि हामीलाई हेरेन टेरेन, स्थानीय सरकारको पनि ध्यान आएन यसमा, यो पुलमा। अनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि उहाँले ठिक छ म गर्छु, कसरी हुन्छ म अब सुरुवात गर्छु भन्नुभयो र 15 लाख हालिदिनु भएको छ अहिले। तर कुन मन्त्रालयबाट कहाँबाट हो कसरी गर्ने भन्ने थाहा छैन है। उहाँले 15 लाख चाहिँ छ भन्नुहुन्छ, त्यति चाहिँ यो पुलको लागि अब पर्याप्त भएन। यसलाई कसरी के गर्न सकिन्छ? यो चाहिँ धरानको तपाईँको भानुचोकको मुटुदेखि नै लगभग 4 किलोमिटर मात्रै टाढा छ हामी, त्यति नजिकको ठाउँ यो किन यस्तो दुर्गम, उता पश्चिमको दुर्गम भेगभन्दा नि धेरै दुर्गम छ हाम्रो उपमहानगरपालिका होइन। अब स्थानीयले पनि हामीलाई, स्थानीय सरकारले पनि व्यवस्था गरिरहेको छ। अनि अब यो भनेको त एकदम धरान उपमहानगरपालिकालाई अब विभिन्न कृषिजन्य अथवा दुधजन्य, मासुजन्य, अन्य पर्यटनमा टेवा पुग्ने नजिकैको ठाउँ हो यो। अब कुनै पनि मासुजन्य पदार्थ उत्पादन गर्नुपर्ने धरान बजार सहरभित्र सम्भव छैन, यही गाउँमा आएर गर्नुपर्ने हुन्छ। मतलब मासुजन्य पदार्थ कुखुरा फार्म खोल्दाखेरि सहर बजारको बिचमा भएन, यहाँ आएर कमसेकम यो पुल भयो भने यहाँको स्थानीयले उत्पादन गर्नुहुन्छ, साग सब्जी दुध मासु उत्पादन गरेर धरानलाई चाहिँ समृद्ध बनाउनको लागि टेवा पुग्छ जस्तो लाग्छ मलाई। यहाँको जनतालाई यहाँ उत्पादन भएको सब्जी पनि ढुवानी गर्नलाई बर्खामा असहज हुने भएकोले यहाँको जनतालाई एकदमै कष्ट छ। अनि यो चाहिँ उहाँ माननीयज्यू अनि हाम्रो सदस्यज्यूहरूले पनि यसलाई चाहिँ महसुस गरेर अब आगामी आउने बजेटहरूमा के कसरी हुन्छ सम्पन्न गरिदिनु हुन्छ भन्ने चाहिँ आशा राखेको छु। र यहाँ हामी यो पुलको लागि हामी केही कष्ट गरेर होइन यति बनाएको थियौँ, यो पनि अब लडाइसकेको छ। अब यसलाई कसरी अब प्राविधिक हिसाबले कसरी गर्न सकिन्छ यसलाई होइन, यसैमा मेन्टेनेन्स गर्न सकिन्छ कि अथवा अन्य फेरि अर्कै गर्नुपर्छ कि यसलाई के कस्तो छ, अब उहाँहरूले प्राविधिकहरूले निरीक्षण गरेर गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
खासमा चाहिँ यो खोला बर्खामा चाहिँ वाटपारै हुन्छ, हेर्नुहोस् है, अहिले पनि हेर्दाखेरि हुन्छ, थाहा हुन्छ। यतिखेर पानी एउटा छैन, सुक्खा छ, तर बर्खामा ठुलो पानी आउँछ। त्यतिखेर सब्जीहरू झार्ने मान्छेहरू आउँछ, दानाबारीदेखि लिएर होइन, कालीमाटीदेखि लिएर यता नैने खाका डाँडा हुँदै यता सबै थुप्रै लाइनमा भेट्छ यो बाटोले है। दानाबारी पनि ठोकिन्छ यो बाटो। त्यही भएर यो पुलको चाहिँ एकदम आवश्यकता छ। हामी स्थानीय बासिन्दालाई मेन कुरो विद्यार्थीहरू हिँड्ने सानो सानो बच्चाहरू हुन्छ, कति बगाइराखेको हुन्छ, कति त मैले पनि उद्धार गरेको थिएँ, तर एउटा मोहन भाइले भिडियो पनि बनाएको थिएँ बग्दै गरेको, त्यतिखेर त भाइ आएको छैन अहिले, अहिले मासतिरै छ होला गाउँतिर। अनि त्यो भएकोले गर्दाखेरि पुल चाहिँ हामीलाई एकदमै आवश्यकता हो। अहिलेदेखि होइन, यो पुल त लगभग कति 5-6 वर्षभन्दा बढी भइसक्यो, तर स्टार्ट भयो तर पक्का भएको छैन। अनि माननीयज्यूले अलिक थपिदिनुहुन्छ होला भन्ने हामीलाई यो आशा पनि छ, हामीलाई एकदम दिने हुन्छ भन्ने 15 लाख चाहिँ छुट्याइसकेको छ भन्नु हुँदैछ। यो पनि हामी सुन्नमा खुसीको कुरा हो। यो हामीलाई अहिले एकदमै खुसी लागिरहेको छ र यो पुल छिटै बनोस् भन्ने, यसैपालि बनोस् पनि भन्न चाहन्छु म चाहिँ, किनभने हामी एकदमै बिजोग छौँ। घर त थुप्रै छ यहाँ, दानाबारी पनि यो बाटो जाने हो, खाका डाँडा पनि जाने हो, यता किराँत टोल यता यो बाटो जान्छ नि त, छोबोटे पनि जान्छ, अनि नैने हुँदै यता माथितिर थुप्रै जान्छ यो बाटो, थुप्रै जग्गा छ। त्यही भएर यसपालि चाहिँ पुल पक्कै पक्कै पुल बस्छ नै भन्ने आशा छ है मलाई चाहिँ।
ल ईश्वर राई, म चाहिँ पहिला यो धरान 4 को बासिन्दा हो। अब अहिले चाहिँ तपाईँको धरान 14मा बसोबास गरिरहेको छु। अब तपाईँको यो ठाउँ चाहिँ तपाईँको जुन धरान 4 भनेपछि तपाईँको मान्छेले बाहिरतिर गरेर सुन्दाखेरि धरान 4 भन्ने बित्तिकै पहिला छत्ता चोक सम्झिन्छ। अब तपाईँको यो माथि धरान 4मा जुन स्वास्थ्य चौकी बन्यो त्यसको लागि धरान 4 सुनेपछि अब यताको स्थानीयले त त्यो ठाउँ बुझेर हालेन, तर धरान 4 एकजनाले हालेछ धरान बाहिरकोले, अनि पऱ्यो यहाँ माथि। अब पहिला धरान 4 हुँदाखेरि त्यहाँ थियो, अब अहिले त्यहाँ पुग्यो। अनि यो धरान 4 भनेको बत्तिमुनीको अध्यारो भन्छ नि। अब बत्ती बाल्दाखेरि हामीले कुपी बाल्दाखेरि बालिन्छ, कुपीले वरिपरि उज्यालो त दिएको हुन्छ, तर आफ्नो मुनि चाहिँ त्यो जहिले पनि छाया छाया परिरहेको हुन्छ। अनि यो ठाउँ चाहिँ मलाई लाग्छ त्यस्तै लाग्छ। अब तपाईँको हामीले जुन यो तलको काठेपुल भनिन्छ बगरकोट, त्यो बाटो भएर उताबाट घुमेर जाँदाखेरि तपाईँको हर्दिया पुग्नलाई तपाईँको लगभग लगभग 14 किलोमिटर छ। तर यहाँबाट पनि एउटा हामीले यो जुन हिउँदोमा चाहिँ ट्र्याक खोलेको थियौँ, यहाँबाट जाँदाखेरि लगभग तपाईँको 4 किलोमिटरमा पर्छ। यो बाटो भनेको एकदमै सर्टकट बाटो छ। अब पहिला भनेको यो बाटो तपाईँको 24तिरबाट पनि सुन्तला बोकेरतिर जाने धरानको सबैभन्दा पहिलो बजार भनेको तपाईँको विजयपुर अरे सुन्नुमा आएको। अब मैले थाहा पाउँदा पनि केही मात्रामा त देखेकै हो। अब तपाईँको यो मासतिरको राजा रानी, तपाईँको के अरे डाँडागाउँ उतातिरबाट तपाईँको सबैजनाले यो बाटो भएर तपाईँको धनकुटाको मान्छे पनि पहिला बाटो नहुँदा यही बाटो झरेर यही बाटो भएर विजयपुरमा बजार लाग्ने अरे। अब अहिले तपाईँको यो चाहिँ एकदम उपेक्षामा परेको छ। अब पहिला त अब फेरि स्कुलको पनि एकदमै विद्यालयको पनि एकदमै अभाव छ। अब यहाँको मैले पनि पहिला तपाईँको माथि दानाबारीबाट हर्दिया भनेको आधी घन्टा हिँडेर जान्थेँ पढ्नुलाई। त्यस पछाडि त्यहाँ 5 क्लाससम्म मात्रै थियो, अब अहिले लगभग 8 क्लास होला, 8 क्लाससम्म भएको छ। अनि मलाई चाहिँ एकदमै पढ्नु इच्छा भएर म चाहिँ यहाँ माथि दानाबारीबाट तपाईँको निकेतन स्कुल पढ्नुलाई झर्थेँ। अब त्यति बेला यतातिर विद्यालयहरू भनेको के अरे खासै थिएन। विद्यालय भनेको तपाईँको सदन, निकेतन, पब्लिक 3टा स्कुल थियो बजारमा। अनि म चाहिँ पढ्नुको लागि निकेतनतिर झर्थेँ। त्यस पछाडि म त्यति बेला त मर्निङ स्कुल लाग्दाखेरि बिहान 3 बजे उठेर झर्नु पर्थ्यो म। त्यसरी गएर तलतिर पढियो ओऱ्यो। त्यस पछाडि तलै बस्यो। त्यस पछाडि म तल बसेपछि पहिला मैले जुन दुःख कष्ट भोगेको थिएँ त्यो देखेर हामीले धेरै पहल गऱ्यौँ र यहाँ तल झोलुङ्गे पुल पनि हामी सबैजना मिलेर हाम्रो पहलमा झोलुङ्गे पुल बनाइयो। त्यस पछाडि त्यसले केही राहत दियो। तर अब अहिले कस्तो भयो भने पहिला भनेको त्यताबाट हिँडेर जाने बाटोहरू थियो, अब अहिले पहिरोले गर्दाखेरि धेरै क्षति क्षत विक्षत भएकोले गर्दा बाटोघाटोको सुविधा त्यतातिर टुट्दै गयो। त्यस पछाडि अब यहाँनिर हेर्दाखेरि तपाईँको पहिला जस्तो छैन। अब यो तपाईँको खरे बगर भइदियो ठाडे खोला। अब पानी परेन स्वाट्टै आउने, अनि अब विद्यार्थीहरू स्कुल जानु आउनुपर्छ, विद्यार्थीहरूलाई चाहिँ एकदमै असुविधा छ। अनि यो अब हामीले हेर्दाखेरि अब वरिपरिको यो बाटो भनेको सबै ढाँडे, टेलेमपुर, हर्दिया, कालीमाटी सबै पहिला हिँड्ने बाटो यही हो। अब अहिले तपाईँको यो बाटोको अभावको यो दुरावस्थाको कारणले गर्दाखेरि अब उताबाट माथि तलबाट घुमेर गइन्छ, माथिबाट घुमेर गइन्छ। अब तपाईँको यो ठाउँ एकदम जङ्गल भइसकेको छ। अब यो उजाडिएको ठाउँलाई चाहिँ हामी स्थानीयले केही गरौँ भनेर सोच पनि बनाइयो, तर अब हाम्रो त सोच मात्रै हो, केही गर्न सकिने होइन। अनि यसको लागि चाहिँ हाम्रो माननीयज्यू त पहिलादेखि हाम्रो त चिनजान भएको, भेटघाट भएको, अब उहाँ नै हुनुहुन्छ र अब चाहिँ उहाँले यो ठाउँको बारेमा उहाँलाई धेरै ज्ञान पनि छ, यो ठाउँको विज्ञ पनि हुनुहुन्छ। अब उहाँ नै आइपुग्नु भएपछि यो ठाउँलाई चाहिँ केही पहल गर्नुहुन्छ। अब यसको लागि चाहिँ हामीलाई चाहिँ राहत दिनुहुन्छ। जुन कुपीमुनिको अँध्यारो छ त्यसलाई अर्को लाइट बालेर चाहिँ उज्यालो दिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छौँ, हाम्रो आश पनि हो। त्यसमा चाहिँ हामी एकदम विश्वस्त पनि छौँ।
म राजन चामे, 4 नम्बर वडाको सदस्य पनि। अब संक्षिप्तमा कुराहरू आइ नै सकेको छ स्थानीयवासीको तर्फबाट। अब यो यहाँ अपरिहार्य पनि छ यो पुल बन्नु निम्ति। अब 74 सालमा सुरुवात भयो, स्वर्गीय तारा सुब्बाले सुरुवात गर्नुभयो। हाम्रो विडम्बना यो छ। अब अहिले हामीले टेन्टेटिभ रूपमा यो वडाबाट पनि हामीले एकचोटि यसलाई सर्वे गरेको थियौँ। त्यहाँको हाम्रो इन्जिनियर ल्याएर 15-16 लाखले चाहिँ बन्छ होला भन्ने लागेको थियो। तर त्यतिखेर यो पिलरहरू उतै परक मात्रै ढलेको थियो, यताको ढलेको थिएन। त्यसो भएको कारणले त्यतिले पुग्छ होला कि भन्ने हाम्रो कुराकानी भयो। अब त्यस अनुसार नै हामीले माननीयसँग कुरा पनि राख्यौँ। उहाँले अहिले 15 लाख त्यतिले बन्छ भनेको, तर यो अब छेदविच्छेद भइहाल्यो। त्यो दुई तिनवटा पोल लडेपछि अब कामै नलाग्ने देखिरहेको छ। त्यो अर्को बनाउनु पर्छ भनेर सहरी विकास अन्तर्गत नै योलाई चाहिँ ठेक्का लाउने कुरा उहाँबाट पनि इन्जिनियर आइसक्यो। यो चाहिँ सम्भव देखिँदैन अब त्यतिले काम गर्नुको लागि। अब मैले चाहिँ यसलाई नै च्यालेन्जिङ गरेर यसलाई अलिकति दुई चारवटालाई मेन्टेन गरेर गर्नु त सकिन्छ कि सकिँदैन भन्ने कुरा पनि उहाँसँग थुप्रै सल्लाह पनि भयो।
तर उहाँले अब हामीले सकिँदैन रहेछ यो पुल बनाउनलाई, यसलाई चाहिँ पूर्वाधार कार्यालयबाट चाहिँ तपाईँहरूले हामी उहाँ पठाइदिन्छु त्यो रकम, उहाँबाट तपाईँ समन्वय गर्नुहोस् भनेर भन्नुभएको छ। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यतिले त यहाँ बन्ने कुरै नै देखिँदैन अब अहिलेको स्थितिमा। अब एउटा यहाँ स्थानीयले चाहिँ होइन एउटै पोल मात्रै भए पनि गाड्नुपर्छ कि के हो भन्ने खालको कुरा गरिराख्नु भएको छ स्थानीयले। त्यसो हुँदाखेरि चाहिँ क्रमगत 1-2 वर्षमा हामीले लगाएर चाहिँ यसलाई सुचारू गर्न सक्छौँ कि भन्ने हिसाबले। तर अब त्यो 15 लाखले पनि एउटा पिलर पनि नहुने अवस्थाहरू छ होइन। अब हामीलाई आशा छ, भरोसा छ, हाम्रो यो भूगोललाई एकदमै जानकार नजिकबाट चिन्नुहुने माननीय हाम्रो यो क्षेत्रमा घर घरले चिन्नुहुन्छ उहाँलाई, उहाँले पनि घर घरै सबै चिन्नुहुन्छ। त्यसो भएको कारणले गर्दा यहाँको चाहिँ धेरै स्थानीयहरूको चाहिँ आशा चाहिँ उहाँप्रति छ, धेरैजनाले भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि उहाँले थोरै सुरुवात गरिदिनु भएको छ, उहाँको कार्यकालमा यो सम्पन्न हुन्छ कि भन्ने हामीले स्थानीयको तर्फबाट हामीले लिएको छ। अब उहाँले टेन्टेटिभ 15 लाख रुपियाँ को चाहिँ मात्रै उहाँले कुरा गर्नुभयो सुरुको बेलामा होइन। यो नभत्किँदाखेरि पिल्लरमै जोडेर गर्दाखेरि 15 लाखले समथिङ यो माथि चाहिँ बनाउन मिल्छ, हामीले यो च्यानलले चाहिँ थाम्दैन कि भनेर अर्को फलाम लगाएर माथि चाहिँ त्यो फलामकै प्लेट लगाएर एक प्रकारको चाहिँ 6 इन्च ढलाइ गर्दाखेरि पुग्छ भन्ने खालको कुरा गर्नुभएको थियो क्या। तर अब यो पोलै लडिसकेपछि त थाम्ने नै पोल हो, त्यसो भएको कारणले अब यो त कामै नलाग्ने भयो, कुनै पनि काम नलाग्ने भयो। अब त्यसो हुँदाखेरि चाहिँ अब कति लाग्ने हो, अब त्यस पछाडिको चाहिँ बाँकी अब गर्नु पनि बाँकी छ। चाहँदाखेरि त मेरो हिसाबले गर्नु सक्नुहुन्थ्यो, यहाँको स्थानीयले पनि यहाँ यो ट्याङ्की बनाउनु यहीँ माथि बनाउनु भएको छ, त्यतिखेर पनि कुरा चाहिँ राख्नु भएको छ, राख्नु भएको छ स्थानीयले पनि, वडा अध्यक्षले पनि राख्नु भएको छ। तर मेयरको चाहिँ यहाँ त्यति यो 4 नम्बरलाई हेर्ने दृष्टिकोण त्यति राम्रो देखिँदैन, किनभने अहिलेसम्म उहाँको कोषबाट परेको भने अस्ति त्यो पर 8 लाख परेको होला, अब यो लगभग 2-2.5 वर्षभित्र त्यसभन्दा यता चाहिँ उहाँको त्यति आएको देखिँदैन। अब यहाँ चाहिँ सबैले आशंका चाहिँ के व्यक्त गर्छन्, वडा अध्यक्ष नजिक छ भन्ने खालको कुराहरू हामीले पनि, मैले पनि वडा अध्यक्षलाई भन्ने गरेको छु, तपाईँको निकटता चाहिँ मेयर साहबसँग कति निकटता हो भन्ने कुरा चाहिँ बजेट विनियोजन गर्दा थाहा हुन्छ है अध्यक्षज्यू, त्यसबाट छुट्टिन्छ तपाईँलाई हेर्ने दृष्टि कस्तो रहेछ, तपाईँसँग निकटता कस्तो रहेछ भन्ने कुरा चाहिँ हामीले पनि भन्ने गरेको छ।
रमेश कुमार बस्नेत, सुनसरीको 1-1बाट कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्छु। अहिले हामी सेउती खोलामा जुवाने खोला र सेउती खोलाको दोभानमा उभिरहेछौँ। 2074 सालमा स्थानीय तहबाट यो 4 नम्बर वार्डको माथिल्लो भेगलाई जोड्ने यो पुल निर्माणको प्रक्रिया सुरु भएको थियो र 2 वर्ष केही काम भएपछि त्यो अधुरै रह्यो। विशेष गरेर धरानका दुईवटा वार्ड 20 र 4 अलि पछाडि पारिएको क्षेत्रमा पर्छ। त्यसमध्ये यो 4 नम्बर वार्ड साबिक पाँच कन्याका 5वटा वार्ड मिलेर बनेको छ र यो 4 नम्बरको पनि विशेष गरेर बीचको भागलाई चाहिँ यसले लाभान्वित गर्ने थियो यदि बनेको भए। पछिल्लो समय जुन सुरुका 2 वर्षमा केही बजेट विनियोजन भए पनि पछिल्लो समय त्यसले निरन्तरता नपाउँदा यो अधुरै रह्यो र गत वर्ष 80 सालको अन्तिम चैत र सायद 81 साल वैशाख लागेपछि यही बिचमा मलाई ठ्याक्कै चैत अन्तिम या वैशाख मैले ठ्याक्कै मिति अनुमान गर्न सकिनँ, त्यही हाराहारी यहीँ यसरी नै संवाद भएको थियो। सञ्चारकर्मी मित्रहरू, यहाँको 4 नम्बर वार्डको जनप्रतिनिधि साथीहरू, विभिन्न राजनीतिक दलका प्रबुद्ध व्यक्तिहरू, स्थानीय उपभोक्ताहरू त्यहाँबाट छलफल गरेका थियौँ, यसको अनुमान गरेका थियौँ, प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। त्यति बेला के कुरा भएको थियो भने तत्कालीन 2074 सालको लगति समय त्यो हामीले यो हेरिरहँदाको अवस्था गर्दाखेरि करिब 20 लाखको हाराहारी र अधिकतम 25 लाखसम्ममा यो कम्प्लिट हुन्छ भन्ने हाम्रो निष्कर्ष, यद्यपि त्यहाँ प्राविधिक हुनुहुन्न थियो, हाम्रो अनुमान हो। र अनि कसको के के सेयरिङ हुने भन्ने कुरा भइसकेपछि म प्रदेश सभाबाट सरकार मार्फत 12 लाखदेखि 15 लाखसम्मको बजेटको व्यवस्थापन गर्ने जिम्मेवारी म लिन्छु, म त्यसका लागि पहल गर्छु, प्रतिबद्धता व्यक्त गर्छु र केही अपुग 5 देखि 10 हुन सक्छ, त्यो वार्डले गर्नुपर्छ भन्ने कुराकानी भएको थियो र त्यही अनुसार अगाडि बढ्यो र प्रदेश सरकारले यो निर्माणको लागि भनेर यही आर्थिक वर्ष 81-82मा 15 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। र यो बिचमा के भयो भने हामीले जति बेला हेरेका थियौँ चैत वैशाखमा, त्यो बेला र अहिलेको अवस्थामा यसको अवस्था परिवर्तन भयो अथवा गत वर्षको बर्सातको समयमा यसका केही पिलरहरू कुनै तल खोलेर बिगारेको अवस्था, केही बङ्गियाको अवस्था रह्यो, अथवा जति बेला हामी यसैलाई अधुरोलाई पुरा गर्न सक्छौँ भन्ने छलफलबाट निष्कर्ष निकालिराखेका थियौँ र त्यसका लागि आवश्यक बजेटको व्यवस्थापन गरिरहेका थियौँ। यो वर्षको बाढीले यसको संरचना बिगारेकोले अब त्यो अवस्था रहँदैन कि भन्ने अवस्था रह्यो। अब हाम्रो कल्पना चाहिँ के थियो भने 15 लाख रुपियाँ प्रदेश सरकारले विनियोजन गरिसकेपछि प्रदेश सरकारबाट लगत एस्टिमेट गराउने र उपभोक्ता समितिबाट काम गराउने, जस्तो सहरी विकास कार्यालयले यो आर्थिक वर्षमा कार्यान्वयन हुने योजनाहरू सबै टेन्डर लगाइसक्यो। तर यो चाहिँ हामीले पहल गरेर वार्डसँग पनि छलफल गरेर म आफै जनप्रतिनिधि भएको नाताले पनि यसमा कृपया टेन्डर ननिकालिदिनु होला, किनभने उपभोक्ताको समेत अथवा वार्डको समेत साझेदारीमा यो काम गर्नुपर्छ, उपभोक्ता स्वयंले गर्नुपर्छ भनेपछि त्यो टेन्डरको प्रक्रियामा पनि गएन र अपुग पैसा चाहिँ वार्डले पछि नगरसभाबाट संशोधन गरेर भए पनि लगाउने कति अपुग हुन्छ मोटामोटी, अब साह्रै धेरै भयो भने त सम्भव नहोला, तर 5-7 लाख भने केही न केही व्यवस्थापन गर्ने भन्ने ढङ्गको कुराकानी भएको थियो। र यदि त्यसो भएको भए हामी यो आर्थिक वर्षमा पुरा गर्न सकिन्छ। तर अब अहिले पछिल्लो समय प्राविधिकहरूले पनि सम्भावना कम देखेको, हामीले पनि गत चैतको अवस्थाभन्दा अवस्था परिवर्तन भएको हुनाले यसलाई फेरि प्राविधिकबाट हेर्दा देखाएर यो के छ भने प्रदेश सरकारको पनि भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतका फरक फरक विङ्सहरू छन्। सहरी विकास जस्तै सामान्यतया बाटो निर्माण सहरी क्षेत्रका कामहरू गर्छ भने पूर्वाधार विकासले चाहिँ पुलहरू निर्माणको काम गर्छ। यो सहरी विकासमा भएको हुनाले सानो अधुरो भएको हुनाले त्यहाँ गरेको थियो, तर अब यदि त्यो नहुनु भने रकमान्तर अथवा अर्को विषयमा पठाएर पनि गर्न सकिन्छ। अब थप प्राविधिकहरूसँग छलफल गर्नुपर्छ। र जहाँसम्म यसबाट लाभान्वित हुने मान्छेहरूको कुरा छ, यो पुल र बाटो त कस्तो कुरा हो भने जो पनि जहाँको मान्छे पनि हिँड्न सक्छ। अघि पनि साथीहरूले भन्नुभयो धनकुटाको चौबिसे गाउँपालिकादेखि लिएर साँगुरीगढी गाउँपालिकाको पूर्वतर्फका मान्छेहरू समेत सँगसँगै हाम्रो 4 नम्बरको माथिल्लो ढाँडे तेलेनको केराबारी गाउँपालिकाका मान्छेहरू, विशेष गरेर साबिकको याङ्सीला र दैनिक एकदमै यही पुल नहुँदा त्यो दैनिकै जीवनमा असर पर्ने पनि यसको आसपास परिवारहरू छन्। त्यसले गर्दाखेरि अब ठ्याक्कै बाटोको चाहिँ लाभान्वित कति भन्ने कुरा एकदम छिनछिनमा हिँडिरहनेको सङ्ख्या अलि न्यून होला, तर लाभान्वित हुनेको सङ्ख्या ठुलो छ। र यसलाई अब हामीले रिएस्टिमेट गराएर फेरि के गर्न सकिन्छ, यसलाई अधुरोलाई निर्माण गर्न सकिने कुनै उपाय रहेछ भने त्यो चाहिँ आर्थिक व्यवस्थापन बनाउन सकिने हो 25-30 लाखसम्म बजेट। अब नयाँ पुल हो भने त यो फेरि प्रदेश सरकारबाट पनि गाह्रो अवस्था हुन्छ, किनभने यहाँ पुल निर्माण गर्ने कुरा मलाई लाग्छ 20-25 करोडभन्दा ठुलो चाहिँ पुलहरू हुन्छ अहिलेको लागतमा हुन्छ, निकै गाह्रो विषय। त्यसले गर्दाखेरि सकेसम्म यसैलाई के व्यवस्थापन गर्न सकिन्छ